आफूले आफैलाई सयौं पटक प्रश्न गरेँ, तिमीलाई पत्र लेखौँ कि नलेखौँ भनेर। हातहरू काँपिरहेछन्। तिमीलाई सम्झेर यो पत्र लेख्न बसेको छु। अहिले यो क्षण मेरो कोठाको झ्यालबाट बाहिर हेर्दा आकाशमा न त धेरै तारा छन्, न त चन्द्रमा नै स्पष्ट देखिन्छ। तर अचम्मको कुरा के हो भने मेरो मनको आकाशमा भने तिमी मात्र चम्किरहेकी छौ। हाम्रो दूरी लामो छ, किलोमिटरको हिसाबले धेरै नै छ, तर त्यो दूरीले तिमीलाई मेरो मनबाट कहिल्यै टाढा लगेको छैन। बरु तिमी टाढा हुँदा तिम्रो महत्त्व झन् धेरै महसुस भएको छ। मोबाइलको स्क्रिनमा तिम्रो फोटो हेर्दा, तिम्रो आवाजको रेकर्ड सुन्दा र रातमा म्यासेजको नोटिफिकेसन आउँदा लाग्छ तिमी यतै कतै छौ, नजिकै छौ, मेरै छेउमा छौ। म सम्झन्छु हाम्रो पहिलो भेट पनि भर्चुअल नै भएको थियो। सुरुमा फेसबुकको फ्रेन्ड रिक्वेस्टबाट सुरु भएको कुरा सानो हिजो आजको च्याटबाट अघि बढ्दै पहिले भिडियो कलमा पुगेको थियो। त्यो पहिलो भिडियो कलमा तिम्रो लजालु मुस्कान, तिम्रो आँखाको चमक अनि कपालको छेउ समाउँदै हेलो भन्नु म आज पनि बिर्सन सक्दिनँ। हामीले धेरै कुरा गर्यौँ, मनपर्ने गीत, सपना, डर, परिवार अनि भविष्यको योजनासम्म। अनि बिस्तारै हाम्रो कुरा दिनको सयौँ म्यासेज र घन्टौँको कलमा बदलियो। कहिले रातको 1 बजेसम्म हाँस्दै, कहिले बिहान 5 बजे उठेर गुड मर्निङ भन्न तयार थियौँ। तर यो दूरी कहिलेकाहीँ लाग्छ यो दूरी पनि एउटा परीक्षा हो जसले हाम्रो प्रेमलाई अझ गहिरो बनाएको छ। तिमीलाई समात्न सक्ने हात छैन, आँखामा आँखाले कुरा गर्न सक्ने मौका छैन, तर मनले भने तिमीलाई दिनरात अँगालोमा राखेको छ। याद छ त त्यो दिन तिमी अचानक अनलाइन आइनौ र मैले सोधेँ, किन यस्तो अचानक? तिमीले मुस्कुराउँदै भन्यौ, किनभने तिमीलाई सम्झिरहेको थिएँ अनि रोक्न सकिनँ। त्यो वाक्य सुनेपछि म निहुँ बिना मुटु धड्काउन थालेको थिएँ। तर प्रिय, म स्वीकार्छु, कहिलेकाहीँ यो दूरीले पीडा दिन्छ, त्यो पीडा जसलाई शब्दमा उतार्न निकै गाह्रो हुन्छ। म जान्दछु तिमी पनि यो महसुस गर्न सक्छौ जब म कुनै रमाइलो क्षणमा हुन्छु र तिमीलाई त्यो क्षण बाँड्न सक्दिनँ, वा जब म बिरामी पर्छु र तिम्रो हातले टाउको सम्हाल्न पाउँदिनँ। त्यो अपुरो भावना, त्यो नै सबैभन्दा ठुलो पीडा हो। म सपनामा प्राय तिमीलाई देख्छु प्रिया। कहिलेकाहीँ हामी एकै सहरमा, एकै सडकमा हिँडिरहेका हुन्छौँ। तिम्रो हात मेरो हातमा, तिम्रो आँखा मेरो आँखामा, अनि त्यो नजरले हजार शब्दहरू लुकेका हुन्छन्, तर अँगाल्न सक्दिनँ। म बिउजन्छु अनि फेरि वास्तविकता। हाम्रो दूरी निकै लामो छ। हामी त केवल मोबाइलको स्क्रिनमा छौँ अनि म्यासेजमा छौँ। तर म बाचा गर्छु, यो दूरी सधैँको लागि छैन। एक दिन आउनेछ जब म तिमीलाई प्रत्यक्ष देखेर म तिमीलाई माया गर्छु भन्न सक्नेछु। त्यो दिन तिम्रो आँखामा साँचो खुसीको आँसु देख्नेछु अनि म आफ्नो हातले त्यो आँसु पुछ्नेछु। तिमी मेरो लागि केवल प्रेमिका होइन, मेरो साथी, मेरो प्रेरणा, मेरो सपना, मेरो घर पनि हौ। म जहाँ भए पनि तिम्रो नाम उच्चारण गर्दा मनमा शान्ति आउँछ। यो पत्रको अन्त्यमा एउटै कुरा छ, तिमी बिना यो संसार अधुरो मात्र होइन, साँच्चै नै अधुरो छ, धेरै नै अधुरो छ। यो पत्र मैले लेखिरहँदा यो कागजमा शब्द भर्ने मात्र काम भएको छैन। यो मेरो मनको आवाज हो प्रिया, त्यो आवाज जसलाई तिमीले मात्र सुन्न सक्छौ। बाहिर आकाश हल्का बादलले ढाकेको छ, हावाले ससानो आवाज गर्दै पर्दा हल्लाइरहेको छ। घडीको टिक टिक आवाज र मेरो मुटुको धड्कन मात्रै सुनिन्छ यहाँ, र यो धड्कनको हरेक तालमा तिम्रो नाम गुन्जिरहेको छ। तिमी र मेरो बीचमा किलोमिटरको दूरी छ, विमानले पनि केही घन्टामा मात्र पुर्याउने दूरी।